साँझको झिसमिसे समय थियो। बसपार्कमा मानिसहरूको भिड बिस्तारै घट्दै थियो। यात्रुहरू आफ्ना आफन्तसँग खुसी हुँदै घर फर्किरहेका थिए। तर बसपार्कको एउटा पुरानो बेन्चमा बसेका 70 वर्षका वृद्ध हरिप्रसाद भने हरेक बस रोकिँदा आशाले उठ्थे र हरेक बस छुट्दा निराश भएर फेरि बस्थे। उनको हातमा एउटा पुरानो झोला थियो। झोलाभित्र केही पुराना कपडा, एउटा पारिवारिक फोटो एल्बम र एउटा चिठी थियो। त्यो चिठी उनकी स्वर्गीय श्रीमती मायाले मर्नुअघि लेखेकी थिइन्। हरिप्रसादले त्यो चिठी दर्जनौँ पटक पढिसकेका थिए, तर हरेक पटक आँखा रसाउँथे। 10 वर्षअघि उनका एक मात्र छोरा सागर राम्रो भविष्यको सपना बोकेर विदेश गएका थिए। सुरुका केही वर्ष फोन आउँथ्यो, पैसा पनि पठाउँथे, तर समयसँगै सम्पर्क कम हुँदै गयो। एक दिन फोन नै आउन छोड्यो। त्यसपछि न कुनै खबर आयो, न कुनै सन्देश। गाउँका मानिसहरूले अनेक कुरा गरे। कसैले भन्यो, छोराले बुबालाई बिर्स्यो। कसैले भन्यो, उहाँ अब फर्कँदैन। तर हरिप्रसादको मनले त्यो कुरा कहिल्यै मानेन। उनी प्रत्येक महिनाको पहिलो सोमबार बसपार्क पुग्थे। एउटै आशा थियो, सायद आज मेरो छोरा फर्किन्छ। समय बित्दै गयो। श्रीमती माया बिरामी परिन्। उपचारका लागि पैसा थिएन। अन्तिम सास फेर्नुअघि उनले हरिप्रसादको हात समातेर भनिन्, "यदि हाम्रो छोरा फर्कियो भने उसलाई दोष नदिनु। उसलाई अँगालो हालेर स्वागत गर्नु।" त्यसपछि माया सधैँका लागि बिदा भइन्। त्यो दिनदेखि हरिप्रसाद अझ एक्लो भए। घर सुनसान भयो। भान्सामा आगो कम बल्न थाल्यो, तर छोराको प्रतीक्षा कहिल्यै सकिएन। एक बिहान गाउँमा खबर फैलियो, विदेशबाट धेरै नेपालीहरू फर्किएका छन्। त्यो खबर सुन्नासाथ हरिप्रसादको मुटु जोडले धड्कियो। उनी फेरि बसपार्क पुगे। पहिलो बस आयो, दोस्रो बस आयो, तेस्रो बस पनि आयो। धेरै मानिसहरू ओर्लिए। आफन्तहरू खुसीले रोए। कसैले फूल दिए, कसैले अँगालो हाले, तर सागर देखिएन। निराश भएर हरिप्रसाद उठ्नै लागेका थिए, त्यत्तिकैमा पछाडिबाट एउटा आवाज आयो, "बुबा!" वृद्ध शरीर एकाएक काँप्यो। उनले बिस्तारै पछाडि फर्किए। अगाडि उभिएको मानिसको अनुहार समयले धेरै परिवर्तन गरिसकेको थियो। दाह्री पलाएको थियो, अनुहारमा पीडाका रेखा थिए, तर ती आँखा आफ्नै छोराका थिए। "सागर!" दुवै दौडिएर एक अर्कालाई अँगालो हाले। 10 वर्षको पीडा आँसुसँगै बग्न थाल्यो। सागर रोइरहेको थियो, "मलाई माफ गरिदिनुहोस् बुबा। मैले तपाईँलाई खोज्न छाडेको होइन। विदेशमा ठूलो दुर्घटना भयो। धेरै महिना अस्पतालमा बिते। मेरो मोबाइल, कागजात सबै हरायो। पछि काम गर्न पनि सकिनँ। धेरै सङ्घर्षपछि मात्रै घर फर्किन सकेँ।" हरिप्रसादले उसको टाउको सुमसुमाउँदै भने, "छोरा, तिमी फर्क्यौ, यही मेरो सबैभन्दा ठूलो खुसी हो।" दुवै घर फर्किए। घरमा पुग्नेबित्तिकै सागरले आमाको फोटोमा माला देख्यो। ऊ एक्कासि रोयो। "बुबा, आमा!" हरिप्रसादका आँखाबाट फेरि आँसु झरे। "तिम्री आमा 2 वर्षअघि हामीलाई छोडेर गइन्। अन्तिम समयसम्म पनि तिम्रो बाटो हेरिरहिन्।" सागर भुइँमै बसेर रुन थाल्यो। त्यसपछि हरिप्रसादले मायाले छोडेको चिठी उसको हातमा दिए। चिठीमा लेखिएको थियो, मेरो प्यारो छोरा, यदि तिमी यो पत्र पढ्दैछौ भने म यो संसारमा नहुन सक्छु। जीवनले मानिसलाई धेरै टाढा पुर्याउँछ, तर आफ्नो घर र आफ्नो बाबुलाई कहिल्यै नबिर्सनु। यदि फर्क्यौ भने तिम्रो बुबालाई खुसी बनाइदिनु। त्यही मेरो अन्तिम इच्छा हो। पत्र पढ्दा सागरको मुटु चुँडिएको जस्तो भयो। उसले बुबाको हात समातेर भन्यो, अब म कहिल्यै तपाईँलाई एक्लो छोड्ने छैन। त्यसपछि बुबा छोराको जीवन फेरि बिस्तारै सामान्य हुन थाल्यो। बिहान दुवै सँगै चिया खान्थे, बेलुका गाउँ डुल्थे। हरिप्रसादको अनुहारमा धेरै वर्षपछि मुस्कान फर्किएको थियो। तर समय कसैका लागि रोकिँदैन। केही महिनापछि हरिप्रसाद अचानक बिरामी परे। अस्पतालमा भर्ना गरियो। डाक्टरले धेरै प्रयास गरे, तर उमेरले आफ्नो प्रभाव देखाइसकेको थियो। एक रात हरिप्रसादले सागरलाई नजिक बोलाए। छोरा। हजुर बुबा। म अब धेरै दिन बाँच्दिन जस्तो लाग्छ। त्यस्तो नभन्नुहोस्। सुन, मसँग एउटा मात्र खुसी छ। म मर्नु अघि तिमीसँग भेट्न पाएँ। भगवानले मेरो प्रार्थना सुन्नुभयो। सागरको आँखाबाट आँसु रोकिएन। हरिप्रसाद मुस्कुराउँदै फेरि बोले, धन कमाउन सकिन्छ, घर फेरि बनाउन सकिन्छ, तर बितेको समय कहिल्यै फर्किँदैन। त्यसैले आफ्ना मान्छेलाई कहिले टाढा नपार्नु। उनले बिस्तारै सागरको हात समाते। म तिम्रो आमासँग भेट्न जाँदैछु। यति भन्दै उनले अन्तिम पटक मुस्कुराए। केही क्षणपछि उनका आँखा सदाका लागि बन्द भए। सागर बुबाको छातीमा टाउको राखेर धेरै बेरसम्म रोइरह्यो। त्यो दिन उसले एउटा निर्णय गर्यो, अब आफ्नो जीवन वृद्ध र असहाय अभिभावकहरूको सेवामा समर्पित गर्ने। केही वर्षपछि गाउँमै एउटा वृद्धाश्रम खोलियो। त्यसको नाम राखियो अन्तिम भेट। त्यहाँ आउने हरेक वृद्धलाई सागर आफ्नै बुबाआमा सम्झेर सम्मान गर्थ्यो। आश्रमको प्रवेशद्वारमा एउटा वाक्य लेखिएको थियो, आफ्ना मानिसलाई प्रेम गर्न भोलिसम्म नपर्खनुहोस्, किनकि आजको भेट नै सायद अन्तिम भेट हुन सक्छ। त्यो वाक्य पढ्ने हरेक मानिसको आँखा रसाउँथ्यो। कसैले आफ्ना बुबाआमालाई फोन गर्थे, कसैले घर पुगेर अँगालो हाल्थे, किनकि जीवनको सबैभन्दा ठूलो सत्य यही हो, हामीलाई थाहा हुँदैन कुन भेट नै हाम्रो अन्तिम भेट बन्नेछ। यस कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धन्यवाद। यदि आजको यो कथाले तपाईको मन छोयो वा केही सन्देश दियो भने कृपया कमेन्ट, लाइक र सेयर गर्न नबिर्सनुहोस्। तपाईको साथले हामीलाई अझ राम्रो कथा ल्याउन प्रेरणा दिनेछ। यस्तै मन छुने कथाहरूका लागि एसके आत्मकथा च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनलाई थिच्नुहोस्। तपाईको माया र साथप्रति धन्यवाद। अर्को कथासहित फेरि भेटौँला। तबसम्मका लागि नमस्कार।